हुन त टिका मैले पनि लगाएको छैन, हजुरले पनि टिका लाउनु भएको रहेछ। फेरि आज साडीमा यस्तो बेलामा के हो आज खास कार्यक्रम चाहिँ?
आज चाहिँ आज हजुरको भाउजू मेरो जेठानी दिजु, अनि उहाँ चाहिँ अस्ति दही चिउरा खुवाउन आउन पाइसकेको थिएन, आज चाहिँ हामीलाई सरप्राइज दिन आइसकेको रहेछ।
हजुर। हजुर।
अनि त्यहाँबाट मलाई त ठिक हुने लुगा कुनै पनि थिएन, हतार हतार साडी लगाएर रेडी भएर म रेडी पनि हजुर पनि रेडी पनि छु। टिका त हजुरले पनि लगाइसक्यो नि,
त्यही त, टिका त मैले पनि लाएँ। हजुर फेरि साडीमा यस्तो अवस्थामा गाह्रो त भएको छैन नि? ज्वरो पनि आइरहेछ अलिअलि, रुगा मर्की लागिरहेछ
गाह्रो अब के गाह्रो भयो भन्यो भने चाहिँ के भन्छ?
होइन? गाह्रो भयो भने त जानुपर्छ हस्पिटल।
हस्पिटल
अलिकति होइन, अलिक ज्वरो सोरो आयो भने, बान्ता भयो भने, रिङ्गट जानु परेन हस्पिटल?
जानु पर्यो कि। अनि गाह्रो भएको छैन, त्यस्तो गाह्रो भएको भए म यसरी रेडी भएर सजिएर बस्थेँ र बस्दैन थिएँ।
गाह्रो चाहिँ भएको छैन। आज चाहिँ हामीहरूलाई सरप्राइज दिन भाउजू आउनुभएको रहेछ होइन, चाबेलबाट। अनि हामीहरूलाई सरप्राइज दिनुभयो, हामी त रेडी पनि थिएनौँ होइन।
रेडी पनि थिएन म त, झन् सन्चो नभएर सुतिरहेको थिएँ।
अनि आउने बित्तिकै सुरन भएको थियो, आउने बित्तिकै रेडी गर्नलाई लगभग 1-1.5 घन्टा लाग्यो होला।
लागेन है 1-1.5 घन्टा चाहिँ।
होइन, प्रोग्राम स्टार्ट हुनलाई आएपछि, अनि आएपछि पनि हामीहरूलाई थाहा थिएन नि त यस्तो कार्यक्रम रहेछ, हामीहरूलाई सरप्राइज दिन खोज्नु भएको रहेछ भनेर। अनि सक्यो, अनि हामी तल आएर यसो
कार्यक्रम सकियो, तल आएर अलिअलि फोटा खिच्यौँ, अलिअलि बोल्यौँ। अनि धेरै धेरै धन्यवाद दिजुलाई।
अप्सरा भाउजूलाई धेरै धेरै धन्यवाद। भाइले खिचिरहनु भएको छ, आयुष भाइ हाम्रो भाइ होइन, त्यति माया गरेर सम्झेर आउनु भएको छ, एकदम खुसी लाग्यो सरप्राइज हुँदाखेरि।
भाइ होइन छोरा हजुरको।
छोरा भाइ भन्दा नि त्यस्तो फरक नपर्ला होइन।
ल धेरै धेरै धन्यवाद, मनदेखि नै एकदमै धेरै आभारी छु।
अस्ति आउन पाउनु भएन, अनि अहिले मौका मिलाएर ठिक्क फेरि शनिबार पऱ्यो नि त, अनि टाइम मिलेपछि